दर्शक नमस्कार अनि स्वागत छ ग्ल्यामर्स आइकनमा। आज मसँग छुट्टै गफ गाफ गर्नका लागि भर्खरै मात्रै प्रदर्शनमा आएको चलचित्र जात्राका कलाकार वर्षा राउत अनि विपिन कार्कीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई ग्ल्यामर्स आइकनमा स्वागत छ।
Thank you so much.
धन्यवाद।
दुवैजनालाई जात्रा चाहिँ कस्तो लागिरहेको छ?
अब आफ्नो फिल्म त राम्रो लागिहाल्छ नि होइन, त्योभन्दा पनि अब विषयवस्तुदेखि लिएर एभ्रिथिङ एकदमै राम्रो छ होइन। अनि हेर्दा पनि अब स्क्रिप्टमा जति हेरेको थिएँ फिल्म हेर्दाखेरि चाहिँ त्योभन्दा धेरै राम्रो थियो। सो
विपिनजीलाई जात्रा कस्तो लागिरहेको छ?
मलाई जात्रा लागिरहेछ यार, एकदम धेरै जात्रा लागिरहेछ अहिले।
बुवालाई 2 वर्षमा काठमाडौँमा एउटा घर ठडाउँछु भनेर फुर्ती लगाउने
अनि गरिरहेको छु त, देख्दिनौ?
कति दिन भाडा नतिर्ने?
पशुपति प्रसाद त्योभन्दा अगाडि छड्के मुभीमा एउटा छुट्टै क्यारेक्टर दिएर आउनुभएको छ। यसमा यो क्यारेक्टर, यसको क्यारेक्टर अलिकति खुलाइदिनु, कस्तो छ क्यारेक्टर, के कस्तो हुन्छ नि? फिल्म त रिलिज भइसक्यो, त्यही पनि क्यारेक्टर
मैले गरिरहेको क्यारेक्टरभन्दा चाहिँ यो अलिकति डिफ्रेन्ट खालको क्यारेक्टर छ जस्तो लाग्छ मलाई होइन। क्यारेक्टरको नेचर भनौँ न, अब क्यारेक्टरहरू त सबै उस्तै नै हुन्छ जस्तो लाग्छ, तर अब यसमा चाहिँ मैले जस्तो अलिकति यङ होइन, अनि अलिक उत्पट्याङ, अलिकति फडा त्यस्तो खालको क्यारेक्टरहरू गरिरहेको हुन्थ्यो भने यसमा चाहिँ टोटल डिफ्रेन्ट छ भनौँ न मेरो लागि चाहिँ। यसमा अलिक म्याचुर्ड होइन, अलिक सोझो अनि म्यारिड, यस्तै कुराहरूले चाहिँ अलिक डिफ्रेन्ट छ।
म्युजिक भिडियोमा सब छुट्टै एउटा सफलतापछि चलचित्रमा आउनुभएको छ, नाइ नभन्नु ल, त्यसपछि छक्का पन्जा चर्चित चलचित्रमा खेल्नु भएको छ, त्यसपछि आएर यो जात्रा छ। अलिकति हामीलाई खुलेर भनिदिनु, खास यो हुन्छ नि आफ्नो चर्चाको रहस्य चाहिँ के छ? काम गराइ हो कि?
अब त्यो त अब अडियन्सहरूले दिनुभएको माया हो होइन, अब लक पनि हुनसक्छ या अब मेरो काममा पनि अब अलिकति केही राम्रै भएर पनि होला अडियन्सहरूले पनि माया गर्नुभएको छ होइन। सो तिनवटा फिल्ममा अहिले जति मैले राम्रो रेस्पोन्स पाइरहेको छु त्यो सायद मैले अब त्यत्रो म्युजिक भिडियोहरू गर्दाखेरि पाएको थिइनँ, जुन अहिले मैले तिनवटा फिल्मसहरू गर्दाखेरि पाइरहेको छु होइन। सो एकदमै खुसी लागिरहेछ, मैले देखाउने चान्सेसहरू आउँदैछ होइन। आगामी दिनहरूमा पनि अब सायद योभन्दा राम्रो राम्रो रोल्सहरू, योभन्दा राम्रो राम्रो फिल्मसहरू आउला, सो त्यसको तयारीमा छु।
जति दर्शकहरूले जात्रा हेर्नुभयो उहाँहरूलाई त जात्रा के हो भनेर थाहा छ, नहेर्ने दर्शकहरूलाई चाहिँ जात्रा के हो एकचोटि भनिदिनु, खुलाइदिनु।
जात्रा एउटा फिल्म नै हो होइन, अनि तर जे होस् अब तपाईँहरूले नेपाली फिल्महरू हेरिराख्नु भएको छ भने अलिकति हामीले दाबी गरेको कुरा चाहिँ अलिकति टेस्ट फरक छ भन्ने दाबी गर्छौँ हाम्रो टिमले होइन। अनि हेर्नेहरूले पनि तपाईँहरूको दाबी सही नै रहेछ दाइ भन्ने खालको भनौँ तपाईँहरूको भन्ने रेस्पोन्स आइरहेछ। त्यसैले अलिकति एउटा टेस्ट थोरै फरक हो कि नेपाली फिल्मको हाम्रो जात्रा फिल्ममा चाहिँ होइन, त्यही कारणले पनि जात्रा हेर्नुपर्छ कि भनौँ न। अहिले आइरहेको सामान्यतया फिल्महरू आइरहेको फिल्महरू भन्दाखेरि अलिकति यस्तो पनि स्टोरी हुने रहेछ, हामीले फिल्म बनाउन सकिने रहेछ भन्ने खालको छ जस्तो लाग्छ मलाई।
सर गाडीमा आइरहेको पैसा अगाडि पुलिस भनेर बोकेर कुन चेपा पुलिस?
वर्षाजी, म्युजिक भिडियोमा राम्रै चर्चा पाउनुभयो, म्युजिक भिडियो र यो चलचित्रमा फरक के पाउनुभयो?
जस्तै अब मैले म्युजिक भिडियो सुटिङमा जाँदाखेरि होइन, अब त्यो टिमअपसँग राम्रोसँग टिमअप हुँदैन थियो होइन, राम्रोसँग अब कतिजनासँग त मेरो झगडा पनि हुन्थ्यो होइन। तर फिल्ममा आइसकेपछि चाहिँ होइन, वर्कसपदेखि लिएर फिल्मको ड्युरेसनभरिमा एकदमै राम्रो अट्याचमेन्ट होइन, क्लोजनेस अब त्यस्तो बढ्दो रहेछ। अनि अर्को कुरा चाहिँ अब मैले जतिवटा म्युजिक भिडियो गरे पनि तपाईँहरूले मलाई मसँग यसरी आएर इन्टरभ्यू लिनु भएको छैन नि त, जुन अहिले मैले तिनवटा फिल्म गर्दाखेरि तपाईँहरू अहिले मलाई खोज्दै खोज्दै आउनु भएको छ हलसम्म। सो यसले गर्दाखेरि चाहिँ फिल्मबाट चाहिँ मलाई धेरै नै चर्चा भइरहेको छ अहिले।
विपिनजी, हामी अलिकति फ्ल्यासब्याकमा जाउँ। यो चलचित्र क्षेत्रमा कसरी हुन्छ डेब्यू, कसरी तपाईँहरू प्रवेश गर्नुभयो, अलिकति हामीलाई फ्ल्यासब्याकमा बताइदिनु।
डेब्यू चाहिँ अब फर्स्टमा त म थिएटर गर्थेँ होइन, फर्स्ट गुरुकुलमा चाहिँ मैले मेरो स्कुलिङ हो थिएटरको, अनि त्यहीँबाट मैले 2063बाट एक्टिङतिर लागेको थिएँ। अनि बिचमा सानोतिनो आचार्य भन्ने फिल्ममा फर्स्ट स्क्रिन भएँ होइन, म फिचर भएँ। अनि त्यहाँपछि म छड्केबाट चाहिँ अलि मेरो डेब्युटेन्ट फिल्म भन्न चाहन्छु म।
थिएटरको एक्टर भन्नुभयो, थिएटरमा र मुभीमा चलचित्रमा फरक के छ, कस्तो छ काम गराइमा फरक के छ?
त्यो एकदम फरक फरक कुराहरू हो होइन। थिएटर भनेको चाहिँ अब अर्कै कुरा हो, फिल्म भनेको पनि टोटल डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हो यिनीहरू। भनौँ न यसको पारै बेग्लै छ नि होइन। थिएटर भनेको अब तपाईँ स्क्रिन क्यामेराबाट यो फिल्म भन्ने कुरा चाहिँ क्यामेराले खिच्ने क्यामेरा वर्क हुन्छ होइन। अब थिएटर प्लेमा चाहिँ अब क्यामेरा वर्क हुँदैन, लाइभ पर्फर्मेन्स हुन्छ होइन, अनि एक सर्ट हुन्छ भनौँ न, बिग्रियो भने अब यसमा टेक टेक लिन पाइएन नि त प्लेहरू खेल्दाखेरि होइन। अनि त्यही हो,
छुट्टा छुट्टै चलचित्रमा छुट्टा छुट्टै क्यारेक्टरमा काम गर्नुभएको छ। यो क्यारेक्टर स्क्रिप्ट अनुसारको क्यारेक्टरमा प्ले गर्नुहुन्छ कि आफ्नो छुट्टै एउटा क्यारेक्टरमा एउटा यस्तो क्यारेक्टर दिन्छु जसले फिल्म राम्रो हुन्छ, कसरी यसमा काम गर्नुहुन्छ?
यस्तो क्यारेक्टर दिन्छु यो फिल्म राम्रो हुन्छ भनेर चाहिँ म त्यस्तो गर्दिनँ। स्क्रिप्ट हेरेपछि होइन, स्क्रिप्टमा अब जस्तो क्यारेक्टर छ त्यही क्यारेक्टरलाई अलिक बनाउँदै मर्ज गर्दै लाने हो।
वर्षाजी हुन्छन् फिल्ममा दुईजना वैवाहिक हुनुहुन्छ, फिल्म पर्दाभित्रको जीवन र पर्दा बाहिरको जीवन कसरी हजुर कसरी डिफाइन गर्नुभएको छ?
अब हाम्रो वर्कसपमा धेरै वर्कआउटहरू भइरहेको थियो रिगार्डिङ this होइन। अब कहिले नभेटेको मान्छे होइन, कहिले नचिनेको अब नदेखेको मान्छेसँग अब सरले यस्तो रोल गर्दाखेरि त अलिकति अक्वर्ड नै हुन्थ्यो होला सायद। सो हाम्रो वर्कसपहरू भयो, वर्कसपमा हामी अलि धेरै नै क्लोज भयौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई इजी भयो त्यहाँ सुटिङहरू गर्दाखेरि, everything it was very easy. अनि उहाँले पनि अब राम्रोसँग काम गरिदिनु भयो मेरो लागि होइन, मैले पनि उहाँको लागि इजी भइदिएँ। सो एकअर्काको सपोर्ट नभएको भए सायद गाह्रो हुन्थ्यो होला। अनि त्यही भएर त्यही क्लोजनेसले गर्दा अहिले पनि हामी बाहिर पनि यत्तिकै क्लोज छौँ होइन। लाइक अब हामी को एक्टर्स भन्दा पनि हामी एज अ साथी होइन, साथी जस्तो छौँ अहिले चाहिँ।
हो,
सो त्यही भएर कुनै कुनै इन्टरभ्यूमा चाहिँ मैले उहाँलाई कप उठाउनलाई भनेको थिएँ, जुन कमेन्ट्सहरू आएको थियो नराम्रो कमेन्ट्स होइन, त्यो चाहिँ मैले एज अ साथी भएर भनेको थिएँ। त्यसले मैले कसैलाई हेपेर या त्यस्तो वेमा भनेको थिएन। उहाँले पनि साथ दिनुभएको थिएन होला त्यसरी, के थियो।
मैले लिएको थिएन।
So yeah we are like very close भनौँ न, अन स्क्रिन होस् या अफ स्क्रिन होस्, we are very close to each other.
जात्रापछि अब आउने प्रोजेक्ट केमा व्यस्त हुनुहुन्छ आजभोलि? अब जात्रापछि चाहिँ
जात्रापछि मेरो लुट्टु आउँदैछ, फागुन 13 मा रिलिज हुनेछ होइन, त्यसमा पनि म खेलिरहेछु। अनि त्यहाँपछि लाल पूर्जा भन्ने पनि आउँदैछ, त्यसमा पनि खेलिरहेछु। त्यहाँपछि अब खेल्न बाँकी छ।
वर्षाजी केमा व्यस्त हुनुहुन्छ यो जात्रापछि?
म त अहिले जात्रामै छु होइन, जात्राको ह्याङओभर सिधा छैन मेरो लागि। सो जात्रापछि चाहिँ म अहिलेसम्म कुनै प्रोजेक्टमा इन्भल्भ भइसकेको छैन होइन, because अब राम्रो फिल्म दिएको छैन, अर्को पनि राम्रो फिल्म दिउँ पनि भनेर हो। अनि सो I'm waiting राम्रो फिल्मको लागि।
सुनिन्छ वर्षा पनि धेरै भएर के वर्षा राउत, वर्षा शिवकोटी, आफूले वर्षा राउतले चाहिँ कसरी आफूलाई चिनाउनुहुन्छ, दर्शकहरूलाई कसरी चिनाउनुहुन्छ म वर्षा राउत हुँ भनेर?
अब त्यो त मैले गरेको कामहरूबाट हो होइन। अनि वर्षा शिवकोटी is also very good actor होइन, मलाई उसको काम पनि एकदमै मनपर्छ, उसको म्युजिक भिडियोदेखि लिएर everything, she is also a very good actor. म राम्रो छु भन्न खोजेको छैन होइन। अब यहाँ हाम्रो नाम सेम छ, but we are two different characters नि त। ऊ आफ्नो ठाउँमा राम्रो छ, म आफ्नो ठाउँमा छु होइन। सो त्यो चाहिँ अब दर्शकहरूको भरमा छ, उहाँहरूले चाहिँ कसलाई चिन्ने भनेर होइन। सो यहाँ हामी दुवैजना चाहिँ एकदमै मेहनत गरेर अगाडि आइरहेछौँ होइन। सो I think दर्शकहरूले चाहिँ दुवैलाई माया गर्नुहुन्छ होला।
थिएटरको एक्टर भन्नुभयो, यो क्यारेक्टरमा काम गर्न चाहिँ कतिको रमाइलो छ, कतिको कठिनाइ छ? छुट्टा छुट्टै क्यारेक्टरमा काम गर्न कतिको रमाइलो छ, गाह्रो छ, रमाइलो छ?
अब काम भन्ने कुरा रमाइलो गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अनि अब सजिलो त केही पनि हुँदैन जस्तो लाग्छ होइन, हरेक कुरा गाह्रो, तपाईँलाई तपाईँको काम गाह्रो, मलाई मेरो काम गाह्रो होइन। आफूले गर्ने काम गाह्रै हुन्छ क्या, गाह्रै हुनु नै पर्छ जस्तो लाग्छ मलाई।
यो मैले एउटा सोधेँ, भष्मे डन र फरिन दाजुमा कुन चाहिँ तपाईँलाई अलि मजा आयो अथवा कुन चाहिँ रोल?
मलाई चाहिँ फणिन्द्र अलिक मजा आयो यार। मैले भस्मेहरू जस्तो पहिलादेखि गरिरहेको क्यारेक्टरहरू थियो होइन, अब मैले बिन्दु क्यारेक्टर पनि गरेको थिएँ। अब जस फरक फरक क्यारेक्टरहरू भए पनि केही सिमिलर क्यारेक्टर नेचरहरू चाहिँ एकै खालको थियो नि त। अब यो चाहिँ अलिक टोटल डिफ्रेन्ट नै छ मेरो लागि भनौँ न। मैले भस्मे भन्दा बिन्दु भन्दा भनौँ न, यो चाहिँ एउटा नेचर नि एज नि हरेक कुराले फरक क्यारेक्टर हो जस्तो लाग्छ मलाई।
वर्षाजी, अन्तमा दर्शकबिनहरूलाई जात्राको तर्फबाट अनि वर्षा राउतको तर्फबाट दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब तपाईँहरू सबै दर्शकहरूको सुस्वास्थ्यको कामना गर्छु। एन्ड सेकेन्ड, जात्रा अब हलभरि आइसकेको छ होइन, जसले हेर्नु भएको छ उहाँहरूले मन पराउनु भएको छ होइन। कतिजनालाई एन्डिङ मन नपरेको हुनसक्छ, अब त्यो चाहिँ अब पार्ट टूको लागि भनेर भनिरहेको छ होइन।
सो अब जसले हेर्नु भएको छैन एकचोटि गएर हेरिदिनुहोस् होइन, टाइम वेस्ट हुँदैन तपाईँहरूको, मनी वेस्ट हुँदैन, because it's worth your time, it's worth your money. एकचोटि जानुहोस्, गएर हेर्नुहोस्। हामीले एकदमै धेरै मिहिनेत गरेको छौँ, मेरो लागि नभए नि उहाँ भष्मे डन जुन बनाइराख्नु भएको छ विपिनजी, सो उहाँको लागि भए पनि गएर हेरिदिनुहोस्। एभ्रिथिङ हामी सबै कलाकारहरूले एकदम मिहिनेत गरेको छौँ होइन। यो फिल्म हेर्दाखेरि चाहिँ तपाईँले आफूसँग रिलेट गर्नुहुन्छ, ए यो सिन चाहिँ मसँग पनि भएको छ है, यो घटना त मेरो पनि हो है भने जस्तो तपाईँले फिल गर्नुहुन्छ। सो एकचोटि जानुहोस्, गएर हेरिदिनुहोस् भन्न चाहन्छु सबैजना भ्युवर्सहरूलाई।
माल त पर्यो, अब कसरी पचाउने त्यता सल्लाह गरौँ।
पचाउनु भन्दा पहिला को कसलाई कति पर्छ त्यो हिसाब गर्नु पर्दैन?
हेर्नुहोस् त, लास्टमा हेर्नेलाई माल धेर चाहियो अरे।